एउटा कौडा गीत गाउँ ल, तपाईँहरूले ताली बजाइदिनुहोस्, खैँजडी ल्याउन बिर्सिएछु। अनि त्यसपछि म छोटो शुभकामना दिनेछु। आहा नानी त रहेछौ हाम्रै दोवाले, कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवा, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवा, नानी त रहेछौ हाम्रै दवाले। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवा, नानी त रहेछौ हाम्रै दवाले। ल सबै ताली बजाउनु एकचोटि। हामी मगरहरू धनी छौँ, संस्कृतिमा धनी छौँ, तर आज चाहिँ अलिक गरिब छौँ, अलिक गरिबीमा परेछ, हल अलिक गरिबी पऱ्यो, फेरि पनि केही छैन। कार्यक्रम सञ्चालक नेपाल मगर संघ बागमती प्रदेशका सचिव रामकृष्ण थापाजीलाई धेरै धेरै धन्यवाद छ। र नेपाल मगर सङ्घले सातवटै प्रदेशमा गएर सल्लाह सुझाव सङ्कलन गर्ने र आफ्नो कार्यक्रम भावी योजना तर्जुमा गर्ने यो कार्यक्रम अन्तर्गत बधाई तथा शुभकामना लिने र सल्लाह सुझाव पनि लिने कार्यक्रमका सभाध्यक्ष बागमती प्रदेशका अध्यक्ष खेमराज जर्का मगरज्यू, यहाँहरूले प्रमुख अतिथि रूपमा लिनुभएको र 13औं महाधिवेशनका सम्पूर्ण मताधिकार प्रयोग गरेर मगरहरूले चाहिँ एउटा नेतृत्व चयन गर्नुभएका हाम्रो केन्द्रीय अध्यक्ष आजका प्रमुख अतिथि रक्षा राईका मगरज्यू, त्यसै गरी 7वटा उपाध्यक्ष मध्येको 3वटा भाषिक उपाध्यक्ष हुनुहुन्छ र 18मा विशेष गरी ढुट भाषाका उपाध्यक्ष जीवन प्रवेश रोका मगरज्यू आज विशेष अतिथि। त्यस्तै गरी महासचिवज्यू काम विषयले निस्किसक्नु भएको जस्तो लाग्छ, उपमहासचिवज्यूहरू, सचिव, निर्वाचन कमिटीका संयोजक सदस्य लगायत बागमती प्रदेशले आयोजना गरेको यो शुभकामना बधाई तथा सुझाव सङ्कलन कार्यक्रमका तपाईँ पदाधिकारी, कार्य समितिका सदस्य लगायत विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्षज्यू तथा प्रतिनिधिहरूमा म नेपाल मगर सङ्घ केन्द्रको सांस्कृतिक उपाध्यक्ष तर्फबाट झोरले जेदो सिमेप। हामी हिजो नेपाल मगर पत्रकार सङ्घ कास्कीको आयोजनामा मगर कौडा संवाद तथा दोस्रो दुईवटा कार्यक्रम भएको थियो, एउटा संवाद र अर्को चाहिँ संरक्षण। त्यसमा चाहिँ मगर मौलिक कौडा पत्रकारिता पुरस्कार पत्रकार मिना थापालाई थियो र पहिलो कार्यक्रमको प्रमुख अतिथि नेपाल मगर सङ्घको अध्यक्ष हुनुहुन्थ्यो भने दोस्रो चरणको प्रमुख अतिथि चाहिँ गण्डकी प्रदेशको अर्थ मन्त्रालय अन्तर्गतको अर्थमन्त्री माननीय जितबहादुर शेरचन हुनुहुन्थ्यो। हामी त्यो कार्यक्रममा म महासचिव, त्यसपछि हाम्रो उपमहासचिव र अध्यक्षको नेतृत्वमा गएका थियौँ। सातवटै प्रदेशमा सुझाव सङ्कलन लिने क्रममा अहिलेसम्म 3वटा प्रदेशमा, यो आज तेस्रो हो, गण्डकी प्रदेशमा सकिसकेको छ, मधेस प्रदेशमा पनि सकिसकेको छ र यो बागमती प्रदेश र बाँकी प्रदेशहरूमा पनि जाने योजना तयार गरेको छ। म यहाँलाई जानकारी गराउँछु र यहाँहरूले आफ्नो तर्फबाट आफ्नो जिल्लामा भएका, प्रदेशमा भएका समस्याहरूको बारेमा पनि राखिसक्नु भएको छ। मगर सङ्घले के के गर्नुपर्छ, नयाँ नेतृत्वले के के गर्दै हुन्थ्यो भन्ने कुराहरूको सुझाव पनि दिइसक्नु भएको छ। त्यो कुराहरू हामी सबैले टिपेका छौँ। त्यो सबै सल्लाह र सुझावहरूलाई फेरि पछि एउटा वार्षिक साधारण सभामा सायद विधान संशोधनदेखि लिएर आगामी कार्यक्रमहरूमा चाहिँ के के गर्ने भन्ने कुराहरूको भावी योजना तय हुन्छ होला। यहाँहरू पनि त्यो वार्षिक साधारण सभामा सहभागी हुनेछ। म त्यो यहाँलाई प्रतिबद्धता र जानकारी गराउन चाहन्छु। र मलाई चाहिँ सांस्कृतिक उपाध्यक्षको जिम्मा दिएको हुनाले अघि हजुरहरूले रामेछाप जिल्लाबाट होला धाँसी, घाँसी कि घाँसी, धाँसी होइन हो, धाँसी संस्कृतिलाई पनि अमूर्त संस्कृतिको रूपमा चाहिँ नेपाल सरकारमा दर्ता गराउनु पर्ने पहल गराइदिनु पर्यो भन्नुभएको छ। अहिलेसम्म अघिल्लो निवर्तमान कार्य समितिले दुईवटा अमूर्त संस्कृति, भौतिक अमूर्त संस्कृतिहरू चाहिँ नेपाल सरकारमा दर्ता भइसकेको यहाँले जानकारी गराउन चाहन्छु। यहाँले थाहा पाइसक्नु भएको छ। त्यसमा एउटा भूमे र अर्को नाचरी, के नचरी है सर, जीवन सर, नचरी स्याही, नचारू स्याही नाच, यो दुईवटा चाहिँ दर्ता भइसकेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। र बाँकी गण्डकी प्रदेशको तनहुँ जिल्लाबाट विशेष गरी रिसिङघिरीमा चाहिँ उत्पत्ति भएको मानिन्छ कौडा गीत, त्यसलाई पनि दर्ताको प्रोसेसमा लैजाने तयारीमा नेपाल मगर सांस्कृतिक सङ्घले दोस्रो मौलिक कौडा सम्मेलन तनहुँको दमौलीमा गरिसक्नु भएको छ भने फेरि डकुमेन्टको लागि अस्ति रिसिङ घिरिङमै उहाँले चाहिँ एउटा भिडियो खिच्न जानुभएको छ। सायद त्यो थुप्रै हाम्रो भौतिक संस्कृतिहरूलाई चाहिँ दर्ता गर्ने क्रममा केही छुटपुट भएका विषयवस्तु, त्यो भिडियोमा हुनुपर्ने चाहिँ क्वालिटीहरू, रेजुलेसन के के हो, यी कुराहरू पुरा गर्नको लागि साथीहरू लाग्नु भएको छ। र अहिलेको परिवेशमा मैले सांस्कृतिकको कुरा गर्नुपर्दा डाक्टर मिन्सिसले छिट्टै एउटा कार्यक्रम चाहिँ तर्जुमा गर्दै हुनुहुन्छ। त्यस कार्यक्रममा कुन कुन भेगको कुन कुन अभौतिक सांस्कृतिक कार्यक्रमहरू अन्तर्गत त्यसलाई चाहिँ कसरी पूर्ण रूपमा चाहिँ दर्ता गर्न सकिन्छ भन्ने विषयमा एउटा कार्यक्रम राखिँदैछ। र त्यस सम्बन्धी जसले धाँसीको लागि धाँसीको भेगका दुईजना, कौडाको दुईजना, सोरठी पूर्वको हुर्रा, त्यस्तै गरी झ्याम्रे, सोरठी, 18 मगरातको भूमेश जस्तै पैसाहरू, यी के के छन् है सर, मयूर नाचहरू थुप्रै छ। जति सक्दो धेरैभन्दा धेरै संस्कृतिहरूलाई चाहिँ अभौतिक रूपमा दर्ता गराउनुपर्छ भन्ने अहिले नेपाल मगर सङ्घ यो नयाँ कार्य समितिको रणनीति रहेको कुरा यहाँलाई जानकारी गराउँदछु। र तपाईँले भने जस्तै धाँसी, हुर्रा, त्यसपछि अघि कविताजीले सोरठी भन्नुभयो होइन, रुवाकोट र असुवातिर, अझ त्यहाँ त विशेष घाटो हुन्छ त्यहाँ है, अस्ति घाटी पनि भएको थियो। यी सबै संस्कृतिहरूलाई नेपाल सरकारद्वारा दर्ता गरेर प्रक्रिया पुरा गरेर युनेस्कोमा चाहिँ दर्ता गर्न सफल भयौँ भने यी संस्कृति चाहिँ हामी मगरको हो है, हामी मगरहरू चाहिँ यो यो मानेमा संस्कृतिमा धनी छौँ है भन्ने गर्वले छाती फुल्याएर सिठाडो रहने ठाउँ हुनेछ भन्ने त्यो विश्वास दिलाउनको लागि 13औं महाधिवेशनको यो केन्द्रीय कमिटीले सांस्कृतिक जिम्मा मलाई दिएको हुँदा मैले ती कुराहरूलाई कहाँ कहाँ कसरी गर्नुपर्छ भन्ने कुराहरूको लागि चाहिँ तपाईँले बोलाइदिनु भयो भने म त्यो ठाउँमा पनि आउनेछु र त्यो कार्यक्रममा सहभागी हुनेछु र मैले गर्नुपर्ने गाइडेन्स पक्कै पनि तपाईँहरूलाई कमी कमजोरी हुने छैन र गर्नेछु भन्ने प्रतिबद्धता बाचा यहाँ प्रस्तुत गर्न चाहन्छु। त्यो कुरामा चाहिँ तपाईँले पनि साथ दिनुपर्नेछ। जस्तै दर्ता प्रोसेसमा जाँदाखेरि भर्खरको भर्खरै घाटो लगाएर हुन्न, त्यो घाटो वर्षभरिमा त्यसको चाहिँ सुरुवात कसरी हुन्छ, त्यसको चाहिँ मध्यस्थ कहाँ छ, अन्त्य कसरी हुन्छ, सोरठीको सुरुवात कसरी हो, अन्त्य कसरी हो, कौडाको पनि त्यस्तै छ, धाँसीको पनि त्यस्तै हुनसक्छ। जस्तै नेपाल मगर साहित्य सङ्घले हुर्रा सम्मेलन राख्दैछ पूर्वमा, अहिले मुडेबास काँडेबासमा चाहिँ हुर्राको उद्गम स्थान भए पनि उहाँले चाहिँ सायद इटरीतिर राख्दैछ क्या। त्यसले गर्दा यी कुराहरू सबै परिपूर्ण गर्नका लागि हामी सही किसिमले प्रमाण सप्रमाणसहित नेपाल सरकारमा दर्ता गर्नुपर्ने र जानुपर्ने हुनाले ती कुराहरूमा हामी सबै हातेमालो गरेर चाहिँ गयौँ भने पक्कै पनि सफल भइन्छ भन्ने म यहाँलाई जानकारी गराउँदै आजको बधाई तथा शुभकामना र सल्लाह सुझाव कार्यक्रम भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न होस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सांस्कृतिक उपाध्यक्ष दिपसागर थापामगरज्यूलाई। अब फेरि पनि मैले मन्तव्यलाई जोड्न गइरहेको छु। अब
मेझोर छोरले जेदौ सिमिङफाउ मगरौ हिकाट भिडियो होचके मगर म्युजियम च्यानलके सब्स्क्राइब जाट्न यानिस। जिलौ। हतै इलाक दाचा भिडियोआङ लाइक, कमेन्ट हतै सेयर जाट्म यानिस। जिलौ।